नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। चिनिया भूमि तिब्बतबाट आएको बाढीले भोटेकोशी नदी हुँदै नेपालका विभिन्न क्षेत्रमा ठुलो जनधनको क्षति पुर्याएको छ। खास यो महाविपत्ति कसरी आइपुग्यो? यो बाढी आउनुको कारण के हो? यो घटना चीनबाटै नेपालतर्फ आएको हो वा नेपालमै उत्पत्ति भएको हो? खास वातावरणीय पछिल्लो समय देखा परेको प्रदूषण, जलवायु प्रदूषण लगायत तापक्रम बढ्दा यी घटनाहरू भएका हुन् वा यो घटनाको पछाडि अरू कुनै कारण छन्? सीमापारसँग जोडिएको यो मुद्दालाई नेपालले कसरी हेर्ने? आज हामी यसै विषयमा संवाद गर्दैछौँ। वातावरण विज्ञानमा विद्यावारिधि गर्नुभएका वातावरण वैज्ञानिक डाक्टर भूपेन्द्र दाससँग। भूपेन्द्र सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले यो भोटेकोशीमा आएको बाढी सामान्य प्राकृतिक विपद जस्तो देखिन्न। वैज्ञानिक रूपमा हेर्दा खास यो के हो?
यसलाई चाहिँ अहिलेको अवस्था साँच्चै हेर्दाखेरि एकदम भयावह स्थिति नै देखिन्छ त्यहाँ। किनभनेको जुन अहिले धनधन क्षति भयो नि, त्यो त अब सबैलाई हामीलाई एक किसिमको सक नै भइसकेको हामी सबैजना। अब यसको रिजन्स भनेको यो चाहिँ जुन यो देखिन्छ भनेको सबभन्दा अहिले प्राथमिकतामा परेको चाहिँ अहिले जलवायु परिवर्तन नै हो अहिले देख्यो, किनभने ह्युमन इन्ड्युस्ड हो कि त्यो चाहिँ। र अहिले जुन तपाईँको ग्लोबल वार्मिङ जसरी भइरहेको छ, जसरी वृद्धि भइरहेछ, झन्डै लगभग 1.3 डिग्री सेन्टिग्रेड अहिले लगभग एभरेजमा चाहिँ तपाईँको बढिसकेको छ कि हाम्रो। र जति अहिले बढेको छ त्यति हाम्रो चाहिँ त्यति सोचेको पनि थिएन यति लेभलमा चाहिँ तपाईँको चाहिँ टेम्परेचर इन्क्रिज हुन्छ भनेर, होइन। सो यसलाई एउटा हिसाबले हामीले हेऱ्यौँ भने जलवायु परिवर्तनको चाहिँ तपाईँको एउटा यसमा कारण छ। अर्को के हुन्छ भनेको तपाईँको जुन भौगोलिक अवस्था हेऱ्यो भने त्यसमा जुन पानी जुन थुप्रिन्छ, पानी भन्नाले ग्लेसियर जुन मेल्टिङ भइरहेको छ त्यसको ट्रिगरिङ रेट हाई छ कि, भनेको जति तपाईँको गर्मी बढ्छ वा जति तापक्रम बढ्छ त्यति ग्लेसियर मेल्टिङ हुन्छ त्यहाँ। यो त्यसरी जति तपाईँको पानी जम्मा हुन्छ त्यसले प्रेसराइज क्रिएट गर्छ कि त्यहाँ चाहिँ पग्लिन्छ, त्यसले के गर्छ तपाईँको पानी जम्मा बढी हुन्छ त्यहाँ, त्यसले गर्दा प्रेसराइज क्रिएट गर्छ।
भनेको हिउँ जति पग्लिन्छ भनेको त्यो तालको रूपमा जम्मा भएर बसिराखेको हुन्छ।
हजुर, जम्मा भयो त्यो पानीको प्रेसराइज हुन्छ, धेरै भल्युम तपाईँको भयो हुन्छ नि त, पग्लिसकेपछि त भल्युम क्रिएट हुने, प्रेसर क्रिएट हुन्छ, एउटा त्यो पनि एउटा कारण हो। त्यसलाई अर्को कुरा चाहिँ हामीले स्टिप स्लोप भन्छौँ कि, जस्तै अहिले जुन घटना हामीले देख्यौँ नि त्यो तपाईँ माथिबाट तल बगेको देखिन्छ पानी, त्यो भनेको एकदम हाई भेलोसिटी चाहिँ तपाईँको एउटा त्यो पनि कारण हो कि। र जब पुसिङ इफेक्ट हुन्छ नि तपाईँको ग्लेसियरमा जुन मेल्टिङ हुन्छ, जब पुसिङ इफेक्ट त्यो बढेको हुन्छ, जति पग्लिन्छ त्यति पानी त्यसमा थपिन्छ र ग्लेसियर मेल्टिङ पनि भइरहेको हुन्छ। भनेपछि थप्दा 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 जुन एकदम त्यो जसरी भयो नि भल्युम बढ्यो नि, त्यसले गर्दा तपाईँ जुन मोरेन ड्याम्स हुन्छ अथवा जुन तपाईँको ग्लेसियरले जुन यसलाई एउटा थाम्ने एउटा त त्यो हुन्छ ड्याम हुन्छ, मोरेन ड्याम भन्छ, त्यो चाहिँ थाम्न नसकेर त्यो पनि प्रेसराइज क्रिएट मतलब फुटेको, त्यो पनि एउटा कुराहरू एउटा हाम्रो हाइपोथेसिस देखिन्छ त्यहाँ चाहिँ। अर्को कुरा के चाहिँ तपाईँको सानो सानो टुक्राहरू चाहिँ आइसको टुक्राहरू त्यो के हुन्छ झर्दै जाने थुप्रिँदै जाने, त्यो भनेको जति तपाईँको मेल्टिङ हुन्छ होइन त्यही स्पिडमा त्यो पनि थुप्रिन्छ कि, भनेपछि माथिको टुक्राहरू जम्मा हुन्छ कि रक्स डेब्रिसहरू पनि त्यसमा जम्मा हुन्छ। त्यसले गर्दा के हुन्छ भने पानीको क्वान्टिटी बढ्छ कि त्यसमा चाहिँ, एउटा त्यो कारण भयो। अर्को कुरा चाहिँ मेट्रोलोजिकल प्याटर्न भन्छौँ कि हाम्रो जुन छ नि क्लाइमेटिक वा चाहिँ मेट्रोलोजीको कुरा यहाँ देखिन्छ। किनभनेको अब पहिला पहिला के हुन्छ चिसो हुँदाखेरि तपाईँको चाँडै पग्लिदिन्थ्यो, अहिले के छ भनेको गर्मी बढेको हुनाले होइन, किनभनेको मेट्रोलोजिकल प्याटर्नै त्यस्तो भइसकेको छ भने कि जहाँ चाहिँ तपाईँको टेम्परेचर राइज भइसकेको छ र त्यसले गर्दा पनि ओभरअल मैले यसलाई पनि मेल्टिङसँग जोडेको देखिन्छ। सो यहाँ मेट्रोलोजिकल कन्डिसन पनि छ होइन। र अर्को कुरा चाहिँ यहाँ जलवायु परिवर्तनलाई ट्रिगरिङ गर्ने भनेको एयर पल्युसन, वायु प्रदूषण हो। जस्तै वायु प्रदूषणमा प्रायः हामीले हेऱ्यौँ भने यसमा हरितगृह ग्यास हुन्छ र एउटा ब्ल्याक कार्बन हुन्छ कि, र ब्ल्याक कार्बनको एउटा छुट्टै एउटा तपाईँको महत्त्व यसमा के देखिन्छ ग्लेसियरसँग जोडेको भने जति तपाईँको ब्ल्याक कार्बन उत्सर्जन हुन्छ अहिले संसारभरि, इभन हाम्रो देशबाट पनि, त्यो गएर यदि बरफमा अथवा चाहिँ तपाईँको हिउँमा यदि जमेको छ भने त्यो तुरन्तै पगालिदिन्छ, यसको चाहिँ एकदम तुरन्त मेल्टिङ इफेक्ट छ। त्यसैले चाहिँ के हुन्छ भनेको ओभरअलमा हेर्दाखेरि हामी एउटा मेल्टिङ इफेक्ट हो, विभिन्न मतलब तपाईँ इन्टिग्रेसन प्याटर्न हेरेर जियोलोजिकल प्याटर्न छ, हाइड्रोलोजिकल प्याटर्न यहाँ छ र त्यसमा चाहिँ पुसिङ इफेक्ट भयो र एउटा हिमालय रिजन एउटा सिस्मिक जोनमा पनि पर्छ कि अर्थक्वेकहरू सानो सानो पराक्रमहरू चाहिँ भइरहेकै हुन्छ।
हो, अझै यसलाई अझ सूक्ष्म ढङ्गले हेर्दा यो घटनाको कारणबारे विभिन्न कोणबाट बहस भइरहेको देखिन्छ, यो कसरी भयो भन्ने सन्दर्भमा।
सो एउटा मात्र होइन, यो इन्टिग्रेटेड प्याटर्नबाट बुझ्न सकिन्छ।
अब नेपालमा देख्दा त रसुवामा आइपुग्दा ढुङ्गा माटो सहितको लेदो अस्वाभाविक ठुलो भेल बाढी आएको देखिन्छ, त्यसले मानव बस्ती संरचना पुल भवनहरू भत्क्याउँदै आएको देखिन्छ। तर यसमा यो जहाँबाट यो आयो, आइपुग्दाखेरि भूकम्पको यो असर हो कि, यो हिम पहिरो हो कि, हिमताल फुटेको हो कि, नदी थुनिएको हो कि, यीमध्ये खास सुरुवात चाहिँ के हो त यसको?
यसको चाहिँ मैले अघि नै भनेको धेरै यसमा इन्टिग्रेटेड प्याटर्नबाट नै भएको यो घटना हो होइन। एउटै तुरुन्तै आउने भनेको जुन अर्थक्वेकको घटना पनि मैले न्युजमा पनि सुनेँ, कसैले चाहिँ यसलाई पुष्टि गरेको छ, कुनै ठाउँमा चाहिँ पुष्टि भएको छैन भने त्यस्ता खालको न्युजहरू आइरहेछ।
कसैको के तर्क छ, कसैको के तर्क छ।
आफ्नो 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 तर्क यसले चलिरहेछ, हाइपोथेसिस यसले बढी क्रिएट भइरहेछ होइन।
तर स्याटेलाइटहरूबाट त केही र फुटेजहरू, भिडियो, फोटोहरू पनि छन् नि, ती आधारमा हेर्दा के देखिन्छ त?
तर हो त्यो पनि आइरहेको हो आइरहेको हो। त्यसबाट बढी जस्तो मैले जुन देखेँ त्यो यसले हिउँ पग्लेको जम्मा भएको देखिन्छ। जस्तै तपाईँको त्यो जुन टुक्रा टुक्रा हुन्छ नि तपाईँको हिउँको, अथवा चाहिँ त्यसलाई आइस भनौँ, आइसको प्याक भनौँ, वा तपाईँको चाहिँ वा चाहिँ ठुलो ब्लक भनौँ होइन, त्यो चाहिँ जम्मा भएको देखिन्छ, टुटेर त्यहाँ चाहिँ झरिरहेछ कि। त्यसले गर्दा के हुन्छ, प्रेसराइज क्रिएट भएको देखिन्छ कि।
भनेको यसरी बुझौँ न है, सरल हिसाबले आम दर्शकलाई पनि बुझ्ने गरी बुझाउँ। हिउँ पग्लियो, त्यो हिउँ पग्लिएर एउटा ताल बनेर बस्यो,
त्यो भइरहेको त्यो प्रक्रिया त जहिले पनि भइरहेकै हुन्छ,
त्यो प्रक्रिया लामो समयदेखि चलिरहेकै थियो।
चलिरहेछ।
अब यो पानी बगेर तल झर्ने अवस्था चाहिँ कसरी आयो त?
हो यो भनेको चाहिँ प्रायः कस्तो हुन्छ, मैले अघि नै प्रेसराइज क्रिएट हुन्छ कि। जस्तै मानौँ न जुन मोराइन ड्याम्स मैले भनेँ नि, त्यसमा के हुन्छ, एउटा लुज मेटेरियल्सहरूबाट बनेको हुन्छ, त्यसमा डेब्रिसहरूबाट हुन्छ, सानो सानो रक्सको टुक्राहरू भयो, ढुङ्गाहरू भयो होइन, त्यसमा तपाईँको माटो हुन्छ, त्यो एउटा के ब्लक बनेर बसेको हुन्छ कि। तर के हुन्छ तपाईँको त्यसमा सानो सानो पुवालहरू क्रिएट हुँदै जान्छ, सानो पानी बग्दै जान्छ, त्यसले गर्दा ठुलो पुवाल हुन्छ, पानीको प्रेसराइज बढ्दै जान्छ, त्यसले गर्दा के हुन्छ, विशाल रूपमा यसलाई प्रेसराइज क्रिएट पुरै।
भनेको यो तहको भयावहको अवस्थामा पुग्छ त?
यो एउटा यो पनि रिजन हो। अर्को कुरा चाहिँ यहाँ के देखिएको छ भने कि सबभन्दा पहिला त अध्ययन नै गर्नुपर्छ। यसलाई हामी जति पनि यसले भनेको त्यो एउटा हाइपोथेसिसबाट नै एउटा हामीले एज्युम गरेर भनिरहेको छौँ, यस्तो जेनरली यस्तो कन्डिसनमा हुन्छ। र अर्को कुरा के देखिन्छ भनेको यहाँ अर्थक्वेकको पनि ट्रिगरिङहरू कुराहरू पनि यहाँ देखिन्छ, सिस्मिक एक्टिभिटी पनि भएको भन्ने कुराहरू सुनिन्छ, तर कति सत्य तथ्य त्यो त अब त्यो अध्ययन गरेपछि मात्र थाहा हुने कुरा हो होइन। सो ओभरअल मलाई के मैले भन्न खोजेको हो भने यसलाई डिटेल एसेसमेन्ट गर्न जरुरी छ कि अध्ययन अनुसन्धान हुन जरुरी छ यसको चाहिँ। तर अहिलेको जुन प्याटर्न देखिन्छ, जस्तै जुन हामीले समुद्रको जुन सतह बढ्यो भन्छ, किन भनेको त भनेको एउटा ग्लासियर मेल्टिङ भएर नै हो। यो हाम्रो अहिले हिमालयन रिजनमा भने ग्लासियर मेल्टिङको जुन ट्रेन्ड चाहिँ निकै बढेको छ। तपाईँको म भन्दैछु 1980देखि लिएर अहिलेसम्म हामीले हेऱ्यो भने त्यसै 40-50वटा चाहिँ ठुलो ठुलो ग्लासियर यो ग्लफ हुन्छ, ग्लासियर लेक आउटबर्स्ट फ्लड चाहिँ भएको घटनाहरू सुनिन्छ। र यो अहिले जुन तपाईँको अहिले भोटेकोशी भन्यो पहिलोचोटि होइन यो चाहिँ होइन, 2016मा पनि भएको यो एउटा
नेपालीको लागि हिमालबाट बगेर आएको, चाहे त्यो हिमनदी फुटेर आएको होस् वा जे होस्, यो पहिलो घटना होइन।
होइन, यो चाहिँ हाम्रो लागि बारम्बार घटना भएको, खालि यहाँ इन्टेन्सिटीको कुरा छ, स्केलको कुरा छ, यसपालि बढी स्केलमा आएको हो। यो कसैले कल्पना पनि गरेको थिएन यति क्षति चाहिँ हुन्छ भनेर। धनजनको पनि जुन क्षति भएको छ यो भनेको यो हिस्ट्री हो एउटा कि यस्तो।
तपाईँहरू जस्तो वैज्ञानिकहरूले पनि नेपालमा यो तहको जोखिम पूर्वाकलन गर्नुभएको थिएन। अब यही समयमा फलानु दिन यसरी आउँछ भन्ने कुरा त रहेन, तर त्यो जोखिमका सम्भावनाहरू, भयावहको सम्भावना तपाईँहरूले देख्नु भएको थिएन?
यसमा सबभन्दा मैले यसमा के भन्न खोजेको भने यसमा जस्तै अर्ली वार्निङ सिस्टमको कुरा हुन्छ, यहाँ ठाउँ ठाउँमा के हुन्छ यस्तो चिजलाई एउटा फोरकास्टिङ वा प्रोजेक्सन भनौँ नि होइन, त्यो गरिरहेको हुन्छ। यसमा डाटा सिस्टम कस्तो छ हाम्रो देशमा, अनि त्यसपछि तपाईँ कम्युनिकेसन कसरी भइरहेछ होइन, अनि अर्ली वार्निङ सिस्टमको पनि एउटा के छ भनेको कस्तो कसरी काम गरिरहेछ होइन, त्यो वास्तवमा इफेक्टिभ छ कि छैन। अनि टाइमिङ पनि हुन्छ, अर्ली वार्निङ सिस्टमले दिएको टाइमिङ कति छ, ड्युरेसन कति छ। मानौँ जस्तै हाई एल्टिट्युडमा यो त भएको, तल आउनलाई त केही समय लाग्यो होला हो भने अब यहाँ कुरा के हुन्छ, इफिसियन्सीको पनि कुरा हुन्छ, एकुरेसीको कुरा हुन्छ। अब यो कुरालाई मैले देख्दाखेरि के हुन्छ, यसलाई स्ट्रेन्थिङ गर्न जरुरी देखिन्छ। र यसमा पनि के बुझ्नुपर्छ भने कि यो चिज भनेको नेपालको लागि पहिलोचोटि भएको होइन र बारम्बार भएको हुनाले यो चिज हाम्रो अब प्राथमिकतामा यसले चाहिँ यसमा हामीले राख्नुपर्छ। र अरू पनि मात्र मैले के भन्न खोजेको यसमा के भन्छ, यो तिब्बतमा भएको र नेपाल तिब्बतको जुन बोर्डरमा भएको छ भने यहाँ त समन्वयको पनि कुराहरू छ कि होइन, नेपालले चाइनासँग, चाइनाले नेपालसँग र यता अरू पनि कन्ट्रिजसँग राखेर चाहिँ हामीले यसलाई चाहिँ समाधानतिर लाग्नुपर्ने हुन्छ।
अब इन्टरनेसनल डेटा र नेपाली फोरमहरूमा पनि ती प्रस्तुत भएका आँकडाहरूलाई हेर्ने हो भने त चीन, नेपाल र भारतका गरेर अति संवेदनशील अवस्थामा हिमतालहरू अथवा हिमालय क्षेत्रहरू 45 देखि 47वटा एकदमै ठुलो खतराकै अवस्थामा रहेको त्यो फोरकास्ट भइरहँदा पनि हामीले तयारी किन गरेनौँ त?
हो हो
अझ यो तयारी त त्रिदेशीय हुनुपर्थ्यो होला। हिमाल पग्लिने, हिमाल विस्फोट हुने, ताल फुट्ने भन्ने कुरा त अझ यी तीन देशको मात्रै कुरा होइन होला, सारा संसारको र विश्वको कुरा हो भनेपछि खोइ त हाम्रो तयारी के गर्यौँ हामीले?
हो। यसमा म यसको स्ट्रक्चर भन्छु। किनभने हाम्रो स्ट्रक्चर कस्तो हुनुपर्छ र कारण के पनि हाम्रो अहिले वास्तवमा एक्जिस्टिङ कस्तो सिनेरियो छ त्यसको पनि के रिफ्लेक्सन मैले गर्छु। एउटा सबभन्दा पहिला हुन्छ कारण, के कारणले हुन्छ। अर्को दुईमा के हुन्छ त्यसको तपाईँको चाहिँ हाम्रो तयारी, कि कारण भयो, अर्को दुई नम्बरमा चाहिँ तयारी भयो। तयारीबाट के हुन्छ इफेक्ट, किन इफेक्टको लागि हामी तयारी गरिरहेको, जस्तो अब केही लस एन्ड ड्यामेज हुन्छ, केही घटना आउँछ, त्यसको लागि हामी तयारी। हाम्रो यो कारणतिर हाम्रो जुन आइडेन्टिफिकेसनहरू बढी अध्ययन अनुसन्धानहरू त्यसमा अझै पनि कमी कमजोरी छ त्यहाँदेखिको होइन। तर तपाईँको हाम्रो तयारी के छ भने केमा बढी अब डिजास्टर हुँदैछ त्यसको लागि हाम्रो तयारी होइन, विपद भन्छौँ नि होइन, विपदको तयारीतिर हामी बढी हुन्छ। तर हाम्रो तयारी के हुन्छ भने जुन कारणहरू छ नि कारणमै बढी चाहिँ हाम्रो चाहिँ यदि बढी फोकस भएर हामी त्यसको समस्या समाधानतिर लाग्यो, यो कारण यदि थाहा भएको भए र यो कारणबाट यस्तो हुन्छ भने यदि त्यतितिर हामी मिनिमाइजतिर लाग्यो भने मलाई लाग्छ कि इफेक्ट कज इफेक्ट जुन हामी भन्छौँ नि त्यसको दिन चाहिँ हामीले देख्नु पर्दैन खासै त्यति चाहिँ। अब म के भन्छु कारणमा के हुन्छ, कारणमा तपाईँको एउटा त मैले अघि नै भन्छु भौगोलिक अवस्था कस्तो छ हाम्रो होइन, त्यसमा अहिले क्लाइमेटिक जुन ट्रिगरिङ भइरहेछ, क्लाइमेट चेन्ज भइरहेछ, त्यसमा ग्लोबल वार्मिङ भइरहेछ र हाम्रो जुन ग्लेसियर मेल्टिङका कुराहरू छन् यसको लागि जुन कारणहरू देखिएको छ नि, जस्तै ब्ल्याक कार्बनकै मैले कुरा गरेको यो अनि अध्ययन अनुसन्धानको कुरा यतातिर मिनिमाइजतिर लाग्नुपर्छ नि त। तपाईँको मेन चाहिँ जहाँ तपाईँको बिरामी भयो भने त के हामी के औषधि खुवाउनु पर्छ, तर औषधि नखुवाएर पनि त अब तपाईँको सुरुमैदेखि तपाईँ प्रिभेन्सन लियो भने त औषधि खानु पर्दैन।
अब एउटा कुरा नि
हामी औषधि खुवाएर त्यसलाई त निको पार्नुभन्दा हाम्रो प्रिभेन्सन भन्ने जानुपर्ने हुन्छ, त्यस कारणले मिनिमाइज गर्नुपर्छ।
हो, अब यसैलाई अलिकति बुझ्ने गरी अब प्रश्न आउँदा जे जे भएर यो विपत्ति आए पनि मुख्य कुरा त हिउँ पग्लेको कुरा छ।
एउटा म्याक्सिमम् चाहिँ हामीले देखेको त्यही हो।
हो, हिउँ पग्लेको कुरा छ र त्यो हिउँ पग्लेर एउटा ताल बनेर बसेको अवस्था छ। चाहे त्यहाँ ढुङ्गा खस्यो ठुलो, वा ठुलो हिम पहिरो आयो, वा कुनै तपाईँले भने जस्तो सानसानो माटो अथवा ढुङ्गाहरू त्यो सानसानो पाल पर्दै गएर ठुलो फैलिने अवस्थामा आयो, अथवा जेसुकै कारण होस्, त्यो बाँध फुट्दा यति छिटो विनाशकारी अवस्थामा परिणत चाहिँ कसरी हुन्छ?
हो हो हजुर
खास
त्यो मैले नै अघि नै भन्छ स्टिप स्लोप हो कि, किनभने हाई अल्टिच्युडमा भएको हो नि, स्लोप त्यहाँ एकदम भनेको हाम्रो भूगोलले यहाँ चाहिँ फेभर गरेको। तपाईँको यति भोल्युम अफ वाटर जुन त्यहाँ देखिन्छ त्यो चाहिँ विस्फोट भयो भने स्टिपमा तपाईँ गयो नि त, एकदम स्टिप।
भिरालो भिरालो जमिन भयो,
त्यही तपाईँ हेर्नुहोस् न, चितवनतिर गएर हेर्नुहोस् न कति एकदम स्टेबिलिटी चाहिँ मेन्टेन गरेको छ नि त। त्यो पानी आखिर त्यही गएको हो नि त पानी, तर त्यहाँ गएर तपाईँले हेर्नु होला भेलोसिटी निकै कम भएको छ। भनेपछि जति भिरालो भनौँ न, हाम्रो भिरालो पनि एकदम छ कि हाम्रो जोग्राफीको पनि एउटा कारण छ यहाँ। हाम्रो टोपोग्राफी चाहिँ नेपालको लागि टोपोग्राफी हिमालयन रिजनमा भएको चिज हो नि त यो चाहिँ। तपाईँ हाई अल्टिच्युडमा भएको घटनाहरू हो कि एकैचोटि तपाईँको लो अल्टिच्युडमा आउँदाखेरि त तपाईँको भेलोसिटी जुन पानीको जुन भेलोसिटी हुन्छ, फ्लो हुन्छ, त्यो कल्पना गर्नुहोस् न, जुन घरहरू पुरै जडेदेखि त उखारे तपाईँको फालिदिएको छ, कस्तो कस्तो त तपाईँको संरचनाहरू तपाईँ ब्रिज भयो त्यहाँ हेर्नुहोस् होइन, अतो पतो छैन कि कस्तो, मतलब तपाईँ कति भेलोसिटी होला, कति विनाशकारक एक्ज्याक्टली ठेक्न सकेन।
अत्यन्त विशाल भौतिक पूर्वाधारहरूलाई पनि
अब भनेपछि त यो कुरा के बुझ्नु पर्यो भने जति तपाईँको हामीले कन्स्ट्रक्सन एक्टिभिटिज, जति तपाईँको ह्युमन मेड तपाईँको एक्टिभिटिज वा चाहिँ कन्स्ट्रक्सन गरे पनि नेचरको अगाडि पनि चल्दैन कि। त्यसको लागि हाम्रो तयारी भनेको नेचरलाई तपाईँ लभ गरेर जाने कुरा हो कि नेचरलाई फ्रेन्डली रूपमा लिएर। जस्तै मानौँ न मैले के भन्न खोजेको, त्यही तपाईँले एउटा चाहिँ जस्तै तलको जुन तपाईँको अहिले जुन ब्रिजहरू भत्किएको छ नि, यसै अलि माथि हामीले उठाइदिएको भए जुन अलि तपाईँको जुन अलि टच भएको छ नि त, हामी खोलामा हेर्छौँ नि त, ब्रिजको हाइट जुन छ मलाई लाग्यो नि त त्यो हाम्रो लस एन्ड ड्यामेजलाई प्लानिङ गरेर बनायो होला, त्यसको अझै हाइट मेन्टेन गर्न सकिन्थ्यो, खर्च अलिक बढी हुन्थ्यो तर लङ टर्मलाई राम्रो कुरा हुन्थ्यो नि त। त्यसैले ब्रिजको हाइटमा पनि अब जोड दिनुपर्ने हुन्छ। हाम्रो अब फ्युचरमा हामीले रोड कन्स्ट्रक्सन गर्दाखेरि ब्रिजको पनि कति हाइट बनाउने हो, हाम्रो पुलहरूको कति हाइट राख्नुपर्ने हो एउटा। अनि प्राय प्राय जस्तो हाई अल्टिच्युडमा हामीले के एउटा बनाउँछ, एउटा रिलिफ सेन्टर कि एउटा सेल्टर पनि चाहिन्छ। अहिले कति तपाईँको चारैतिर भगाभा स्थिति छ होइन, एउटा प्रोटेक्सन जोन छैन हाम्रो होइन, एकदम भयावह स्थिति छ अहिले। भनेपछि मैले भन्न खोजेको कि अल्टिमेटली चाहिँ यो विनाशकारक चिज हो। यो ग्लोब भनेको त तपाईँको हाम्रो एउटा, हामी हिमालयन नेसन हो, हाम्रो लागि त यो त तपाईँको अझै भयावह स्थिति हुनसक्छ, त्यसको लागि तयारी त गर्नुपर्छ नि त हामीले।
त्यो त डेटाहरू हेऱ्यो भने जति संवेदनशील हिमतालहरू फुट्ने भनेर भनिएको छ नि, त्यो त सुरुवातै छैन नि त अझ।
हजुर
भनेपछि भयावह स्थिति त अवश्य छ। अब एउटा कुरा यसैमा जोड्दा त्यति धेरै तीव्र सहरीकरण भएका ठाउँ पनि होइनन्, त्रिशुली एउटा मान्न सकिन्छ।
हो।
त्यो बाहेक भोटेकोशीमा आएको हेऱ्यो भने त त्यो ठाउँमा त त्यति तीव्र सहरीकरण भएको ठाउँ देखिन्न भने हामी यो तहको नदी किनारमा बस्ती बसालेर भयो कि खास हामीले सोचेभन्दा धेरै परसम्म गयो पानीको मात्रा?
यो हाम्रो एउटा के भन्छ, climate resilience land use planning भन्छ कि, वातावरण मैत्री भन्छ ल्यान्ड युज प्लानिङ। यो कस्तो भयो भने हाम्रो जुन सुरुको जुन एउटा तपाईँको प्लानिङ थियो नि, बसोबास गर्ने प्लानिङ नै भन्छ होइन, हामीले यस्तो बाढी प्रकोप आउँछ कल्पना पनि गरेको थिएनौँ। एउटा राम्रो एउटा ल्यान्ड टोपोग्राफीको हिसाबले हामीले देख्यौँ त्यहाँ एसेस छ, किन भनेको खोला किनारमा तपाईँ खेतीपाती हुन्छ, त्यहाँ फर्टिलिटीको पनि कुरा छ, ल्यान्ड फर्टिलिटी कुरा हुन्छ होइन, कि एकैचोटि माथि गए पनि त्यहाँ पानी हुँदैन फेरि। त्यो सबै कुरा एउटा चाहिँ एउटा तपाईँको चाहिँ अध्ययन लोकल लेभलमै एउटा चाहिँ तपाईँको पढे लेखेको मात्र भनेको पनि हुँदैन, नपढे लेखेको कुरा जनरल कुरा हो नि त, कि पानी छ त्यहाँ, खेतीपाती हुन्छ, बस्नलाई एकदम एकदम हाम्रो फ्ल्याट ल्यान्ड छ, बस्नलाई ठिक्क छ, त्यो हिसाबले तपाईँको चल्दो अहिलेसम्म आएको त्यही हो नि त,
पहिला पहिला त मान्छेहरू पिएचडी गरेका कोही पनि थिएनन्, मास्टर गरेका कोही थिएनन्, तर बस्ती डाँडोमा र खेती गहिरोमै थियो।
कोही थिएन। हो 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 हो, सही कुरा हो। तर क्लाइमेट इन्ड्युस डिजास्टर कम हुन्छ त्यतिखेर। तपाईँ ग्लोबल वार्मिङ तपाईँको चाहिँ जति अहिले बढेको थियो त्यति खासै थिएन, त्यसले गर्दा त्यो घटनाहरू चाहिँ एकदम फाटफुट घटनाहरू हुन्थ्यो, नहुने होइन, हुन्थ्यो, तर यति म्यासिभ स्केलमा हुन्छ, यति तपाईँको जनधनको क्षति हुन्छ भने कसैले सोचेको पनि थिएन नि त। र यति हाइटसम्म तपाईँले जुन त्यो घरहरू भत्किएको देख्नुहुन्छ, रोडहरू भत्किएको जुन देख्नुहुन्छ, त्यो त कल्पना गर्नुहोस् न कति क्विक सेकेन्डमा चाहिँ तपाईँ गएको छ। र भोल्युम अफ वाटर हेर्नुहोस् न कति तपाईँको हाइट छ। कुरा त यो कुरा हो नि त। त्यसैले मैले के भन्नु खोजेँ, यो कति मेल्टिङ भएको छ पानी, त्यहाँ कति जम्मा थियो त्यो पानी, र यस्तो जम्मा हुने पानी कति छ अहिले त, एसेसमेन्ट पनि जरुरी छ अहिले चाहिँ।
अब यो हामीले भएको के हो, पानी कति बगेको हो, त्यो पानी बग्ने कारण के थियो, त्यसको पूर्वानुमान र पूर्व मूल्याङ्कन कति र कस्तो गर्न सकियो भन्ने पूर्ण विवरण हामीले कहिले थाहा पाउँछौँ? अझ यो त दुई देशीय कुरा छ, चीन र नेपालसँग जोडिएको कुरा छ।
हो,
अझ नेपाल र चीन बीच प्राकृतिक विपत्तिको सम्बन्धमा सुरक्षा, पूर्व सूचना र सहयोग र सूचना आदान प्रदानको सम्झौता नै भएको देखिन्छ। तैपनि नेपाल पक्षले खबर चाहिँ किन पाएन त?
अब यो कुरा सम्बन्धित निकालेर सोद्धा राम्रो हुन्छ होइन, तर मैले एउटा के भन्न खोजेको यहाँ चाहिँ
जब बाढी आयो त्यस पछाडि बल्ल समन्वय भएको देखिन्छ नि त
अब यसमा के हुन्छ, अब उहाँहरूको कोअर्डिनेसन के छ भने त हामीलाई थाहा हुँदैन, तर लागिरहनु भएको छ अहिले पोजिटिभली नै होइन, कम्युनिकेसन भइरहेछ दुइटैतिर, दुइटै पक्षबाट, नेपाल इन्डियाबाट दुइटैबाट कम्युनिकेसन राम्रै भइरहेछ हाम्रो हो नेपाल सेना।
नेपाल चाइना।
अनि अर्को कुरा चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यूले पनि यसको बारेमा के कुराहरू राम्रै कुरा भन्नुभएको छ, धेरै इन्फर्मेसन सेयरिङहरू भइरहेको घटनाहरू पनि देखिन्छ अथवा त्यो कुराहरू सुनिन्छ। र एउटा मैले के भन्न खोज्छु, यसमा हाम्रो के हुन्छ, हाम्रो साइडबाट पनि हेर्नुपर्ने हुन्छ कि हामी पनि स्ट्रेन्थिङ हुनुपर्छ। मैले के भन्न खोज्छु, हामी चाहिँ डिपेन्डिङ चाहिँ नहोस् कि हाम्रो आफ्नो डाटा सिस्टम कस्तो छ, रिमोट सेन्सिङ कस्तो छ, वा जीआईएस रिमोट बेस सेन्सिङको हाम्रो जुन एउटा जुन स्ट्रक्चर छ त्यसलाई कति सुधार गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ एसेसमेन्ट त्यसको पनि हुनु जरुरी छ, मूल्याङ्कन हुनु जरुरी छ। अर्ली वार्निङ जुन अहिले छन् तपाईँको सिस्टम, त्यसको पनि अब रिभ्यालुएसन गर्ने टाइम भइसक्यो र तपाईँको त्यसको पनि इन्टरकनेक्सन कति छ, अर्ली वार्निङ सिस्टमको पनि जस्तो माथिको भागमा भइरहेछ भने तलको भागमा पनि त्यो जानकारी पुगाउनलाई कति समय लाग्छ, त्यसको पनि के छ हाम्रो होइन, हाम्रो पनि आफ्नै रोडम्याप चाहिँ बनाउनु पर्ने देखिन्छ कि। र कम्युनिकेसन चाहिँ बोथ साइडबाट चाहिँ हुनु जरुरी छ, नेपाल र इन्डिया, सरी नेपाल र चाइनाबाट चाहिँ दुइटैबाट चाहिँ कम्युनिकेसन यहाँ जरुरी देखिन्छ र स्ट्रेन्थिङ गर्नुपर्ने हुन्छ। र डेटा सिस्टम भनेको चाहिँ यदि हाम्रो पनि स्ट्रेन्थिङ भयो भने, हाम्रो पनि भयो भने हाम्रो पनि गतिविधि के हुन्छ हामीलाई आफैलाई थाहा हुन्छ, उहाँबाट पनि हामी चाहिँ भ्यालिडेसनको लागि चाहिँ डेफिनेटली सहकार्य गर्न सक्छौँ। उहाँहरूले पनि चाहिँ हामीबाट डेटाहरू चाहिँ लिएर चाहिँ आफ्नो डेटा भ्यालिडेसन गरेर यो समन्वयको कुरा हो कि एउटा नेटवर्किङको कुरा भयो, इन्गेजमेन्टको कुराहरू यहाँ देखिन्छ कि, अनि मात्र यो समस्याको समाधान हुन्छ जहाँसम्म मलाई लाग्छ।
अहिले हिमताल फुटेको पनि विषय सुनिन्छ यसमा, त्यो विभिन्न तर्कहरू छन्, त्यो मध्ये एउटा तर्क यो गरिराखिएको अवस्था छ। यो वास्तवमै हिमताल फुटेको हो भने कुन हिमताल फुटेको हो त? त्यहाँ कुन हिमाल छ?
अब यहाँ चाहिँ हिमाल भन्दा पनि के बुझ्नुपर्छ, यहाँ थुप्रै तपाईँको चाहिँ ग्लेसियरहरू चाहिँ बनिसकेको छ अवस्था अहिले। अब अध्ययनहरू हुन्छ ठ्याक्कै चाहिँ कुन ठाउँमा। अब अहिले त हामी के भन्छौँ भने तिब्बत र नेपाल साइडको जुन चाहिँ बोर्डर छ नि त्यहाँ त्यही एरियामा चाहिँ भएको देखिन्छ। अब अध्ययन अनुसन्धान चाहिँ भइरहेछ, पक्कै लाग्छ मलाई त्यसको डिटेलमा अझै जानकारी चाहिँ आउँछ होइन। त्यसपछि सायद
चिनियातर्फ पनि धेरै ठुलो क्षति भएको देखिन्छ।
किनभने चाइनातिर पनि तिब्बततिर पनि तपाईँको मैले सुने मिडियाबाट 3 जना चाहिँ अहिलेसम्म बितिसकेका होइन, अनि अरू पनि धेरै तपाईँको चाहिँ आउट अफ कन्ट्याक्ट छ होइन। भनेपछि कुरा के हुन्छ भने लस एन्ड ड्यामेज नेपालतिर मात्र भएको होइन कि चाइनातिर पनि भएको हो। सो अब के हुन्छ भने जति दिन बित्दै जान्छ अब यो अझै पनि यसको रिजल्ट्सहरू सुनिन्छ कि कति क्षतिपूर्ति भएको छ भने अब बल्ल जानकारी हुन्छ र कारणहरू पनि कसरी भएको यसको इनडेप्थ तपाईँको चाहिँ एनालाइसिस अझै पनि हुन बाँकी छ। अहिले चाहिँ हतार चाहिँ गर्नु हुँदैन किनभने घटना भएको हिजो मात्र हो होइन। त्यसैले अध्ययन जबसम्म यसको पुरै ग्राउन्ड लेभलमै गएर गरिँदैन तबसम्म हामीले त्यो कुरा थाहा हुँदैन के भयो भनेर। सो साइन्टिफिक यसको चाहिँ स्टडी हुनु जरुरी देखिन्छ अहिले चाहिँ
यो हुन्छ।
हुनुपर्छ मेरो विचारमा।
अब तपाईँले भने जस्तो हाम्रो क्षमता छैन,
क्षमता त भनेको होइन, हाम्रो सिस्टमलाई स्ट्रेन्थिङ गर्नुपर्छ त्यो भनेको।
त्यो त अब हिजो भएको घटनाको त अब हाम्रो त्यो क्षमता आजको आजै वृद्धि गरेर त्यो कारण पत्ता लगाउन त हामी सक्दैनौँ होला।
because नेचर, त्यो त नेचुरल डिजास्टरलाई भन्न सकिन्छ, कसैले तुरुन्तै हामीले चाहिँ सोचेको पनि हुँदैन, भूकम्प आउँछ कसैले थाहा हुँदैन, नेचुरल डिजास्टर हो।
यसको
प्रिपेयर्डनेसमा चाहिँ हामी जोड दिन सक्छौँ अझै
यो खास भएको के हो भन्ने कुरा यदि चाइनाले अध्ययन गरेर हामीलाई सार्वजनिक गरेर त्यो रिपोर्ट दियो भने त हामीले जान्ने भयौँ, नभए हामी त कसरी थाहा पाउँछौँ।
होइन। यो त साइन्टिफिक अध्ययन त हाम्रो पनि त यहाँ अनुसन्धानकर्ताहरू छन् यहाँ चाहिँ नेपालमा, तपाईँको एसएस चाहिँ छन्, सपोर्ट हुन्छ इन्टरनेसनल सपोर्ट लिएर हाम्रो पनि यहाँको जति एक्सपर्टिज छ त्यो एक्सपर्टिजलाई तपाईँको चाहिँ यसमा लागू गर्ने होइन। मैले यो त तपाईँ इन्टिग्रेटेड प्याटर्नमा गर्ने कुरा हो नि त होइन। हाम्रो पनि एउटा इनिसिएसन यसमा हुनुपर्छ त्यो भनेको मैले चाहिँ डिपेन्डिङ कम्प्लिटली हुनु हुँदैन, तर हामी चाहिँ इनिसिएसन हामीले पनि लिनुपर्छ।
अब हिमाल छ, त्यो हिमाल भौगोलिक रूपमा जुन भौगोलिक अवस्थिति छ त्यो थाहा भएकै कुरा छ। त्यसमा भारतीय र तिब्बती प्लेटको कुरा गर्छौँ नि हामी, जो त्यो ठोक्किएर त्यो घर्षण मार्फत त्यो ताललाई, त्यो हिउँलाई, त्यो पहाडलाई असर पारिरहेको र त्यो असर पानीको रूपमा अस्वाभाविक रूपमा तल बगेर झर्ने र त्यसले हाम्रो जनजीवनमा भौतिक संरचनामा प्रभाव पार्ने कुरा त अब नकारेर नकार्न सक्ने अवस्था छैन
हजुर, एउटा त्यो पनि कारण हो। मल्टिपल यहाँ तपाईँको धेरै कारणहरूबाट भएको कुरा, यसलाई ट्रिगरिङ भन्छ कि तपाईँको जलवायु परिवर्तनको पनि कारण छ यहाँ, तपाईँको जियोलोजिकल कारण छ यहाँ, हाइड्रोलोजिकल
हो। अब त्यसो भए रसुवा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ र गोर्खा लगायतका क्षेत्रमा त अब यो भौगर्भिक अवस्थाले नै थप दुर्घटना निम्त्याउने, जोखिम बढाउने सम्भावना रहेछ नि त। त्यसो भए
ट्रान्जिसन स्टेजमा छ, किनभने अर्थक्वेक पनि त बारम्बार भइरहेको हो, हामी त फिल गरिरहेको छौँ नि त, सानोतिनो पनि भइरहेकै हो नि त।
त्यो पोहोर सालकै सिन्धुपाल्चोकको नदीले सहरलाई पारेको प्रभाव हेर्ने हो भने अहिलेको भन्दा खास फरक त छैन।
हो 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 हो, सही कुरा हो।
यसमा गोर्खा भूकम्पलाई पनि जोड्नु पर्ला 72 सालको।
हो हो, एकदम एकदम हाइली सिस्मिक एरियामा पर्छ कि यो एरिया जुन यसले भन्नुभयो नि, हाइली सिस्मिक एरियामा पर्छ, यहाँ त सानोतिनो भइरहेकै हुन्छ प्रायः।
अब यसैलाई हेर्दा नेपालको त्यो हिम नदी अथवा हिमतालको विस्फोट अथवा क्षयीकरणसँग जोडिएको क्षतिलाई हेऱ्यौँ भने तुलनात्मक रूपमा नारायणीसँग गएर जोडिने अर्थात् त्रिशुली नदीमा जुन तहको क्षति देखिन्छ, तिब्बतबाट आउने नदीहरू हुँदै आएकोमा जति क्षति हुन्छ त्यति तुलनात्मक रूपमा गण्डक र कर्णालीमा कम देखिन्छ, किन होला?
हो, त्यो एउटा मैले भने अल्टिच्युडनल प्याटर्न पनि एउटा हो तपाईँको, अनि डेब्रिसको कुरा यहाँ देखिन्छ। तपाईँ जियोलोजिकल प्याटर्नमा जस्तै तपाईँको कस्तो जियोलोजी छ, स्टिपनेस कस्तो छ, कति तपाईँको चाहिँ यसको जुन तपाईँको अल्टिच्युडनल प्याटर्न जुन भन्छौँ नि हामी, कति डिग्रीमा छ कि तपाईँको होइन, डिग्री हुन्छ नि त त्यसमा फ्लडिङको तपाईँको चाहिँ आउँदाखेरि चाहिँ कुन डिग्रीमा तपाईँको पानी बहाव चाहिँ भइरहेको छ, भेलोसिटी हेर्नुपर्ने हुन्छ।
भनेको तुलनात्मक रूपमा त्यो गण्डकीको कम क्षति हुनुको कारण यतापट्टिको भूगोलभन्दा त्यतापट्टिको भूगोल अलिसम्म हुनु हो।
हो, भूगोलको यो यसको भूगोल चाहिँ त्रिशुलीको स्पेसली मैले भन्दा भूगोल अलिक फरकै रहेछ कि अरूको भन्दा चाहिँ अलिक यसको केही अलिक फरक चाहिँ जनरलदेखि स्टिपनेसको हिसाबले पनि यहाँ देखिन्छ र फ्लो अफ भेलोसिटीको पनि हिसाबले हामीले बढी देख्न सक्छौँ।
भनेको त्रिशुलीको डेप्थ त कति छ भन्ने कुरा त देख्दाखेरि सानो देखिन्छ, तर ट्रकै त्यहाँ गायब हुन्छ,
हो, धेरै छ एक्ज्याक्टली। अहिलेसम्म हामी न्युजमा सुन्छौँ, यदि तपाईँको गाडीहरू त्यहाँ जति पनि झरेको देखिन्छ, भेट्दै भेट्दै कति गहिरो छ भन्ने कुरा त्यहाँ देखिन्छ।
खास भेटिएको छैन।
किनभने यसको भेलोसिटी पनि एकदम हाई छ त्यहाँ चाहिँ, करेन्ट भन्छौँ हामी, एकदम करेन्ट हाई करेन्ट छ त्यसमा। अनि भल्युम अफ वाटर भनेको त्यही कममै तपाईँको डेप्थ बढी छ र एकदम भल्युम चाहिँ एकदम बढेको छ कि। त्यसैले मोटामोटी मैले चाहिँ मलाई वास्तविक मैले हेरेँ, हाम्रो अहिले जुन अहिले ग्लोबको छ नि, मोटामोटी चाहिँ मैले पनि अध्ययनबाट नै देखेको 2 करोड घनमिटर भएको मोटामोटी चाहिँ पानी चाहिँ अहिले बगेको छ है, 2 करोड घनमिटर चाहिँ होइन। अझै अध्ययनबाट पुष्टि अझै हुनु बाँकी छ। यो अनुमानित मैले जुन अहिले भने नि त्यो 2 करोड घनमिटर भने कम होइन कि तपाईँको चाहिँ एकैचोटि यसलाई चाहिँ तपाईँको के भन्छ भने आउटबर्स्ट भयो नि त, आयो गयो कि हावाको त्यो हुरियो भन्छ नि, हामी जुन भन्छ नि एकैचोटि आयो बगाएर गयो, त्यस्तै भयो कि यसमा वास आउट गरिदियो कि वास आउट इफेक्ट भयो कि यो चाहिँ
अब जलवायु परिवर्तनको मात्रा पनि दिनानुदिन बढ्दो छ, हिउँ पग्लिने मात्रा पनि दिनानुदिन बढ्दो छ भने हामी कति जोखिममा छौँ अब?
सही कुरा हो। यो त एकदम हाम्रो त सबभन्दा पहिला के उच्च जोखिममा हामी छौँ र यो हाम्रो चाहिँ एउटा national adaptation plan of action छ, नापामा पनि तपाईँ हेर्नु होला जिल्लाकै तपाईँको ऱ्याङ्किङ गरेको छ, कुन जिल्ला कति चाहिँ तपाईँको चाहिँ खतरामा छ भनेर, यो हरेकको तपाईँको नेचुरल डिजास्टरसँग जोडेको छ होइन। र ओभरअल हाम्रो नेपाल नै जोखिममा छ, किनभने हाम्रो एउटा स्रोतको हिसाबले हेऱ्यो भने तपाईँ हाइड्रो पावर त तपाईँको हिमालयबाट आउने हो होइन, हाई एल्टिट्युडबाट नै हो, त्यहाँ पनि जोखिम देखियो नि त अहिले भर्खरै। अब त्यहाँबाट पावर सर्टेज त भयो नि उदाहरणको लागि। अब तपाईँ यसबाट लोड सेडिङको खतरा त बढ्छ नि, भनेपछि तपाईँ के बुझ्नुपर्ने हुन्छ भने त्यहाँ पनि एउटा क्षति भयो। र अहिले जुन डेब्रिसहरू जुन माथिबाट जुन बगेर तराईतिर गयो नि, त्यहाँमा तपाईँको त कृषिमै तपाईँ कृषिको जुन एरियाहरू छ ल्यान्डहरू त्यसमै गएर जम्मा हुने हो नि, त्यहाँ पनि प्रडक्सनमा त फरक पार्ने हो नि त। सो कृषिमा पनि तपाईँको प्रत्यक्ष अप्रत्यक्ष हिसाबले त्यहाँ पनि असर चाहिँ गर्ने नै भयो। अब त्यति मात्र होइन, अर्को कुरा हामीले चाहिँ यसलाई चाहिँ वाटर एन्ड सेनिटेसनको हिसाबले पनि जोड्न सक्छौँ हामी। मानौँ अहिले जुन तपाईँको बस्ती जहाँ जुन बस्ती मैले तपाईँको यस्तो वासआउट भयो नि, अब त्यहाँ तपाईँको चाहिँ अहिले अवस्थामा हामी हेऱ्यो भने अब त्यहाँको सेनिटेसनको पनि इस्युहरू चाहिँ मेरो विचारमा अब हुन्छ कि, किनभने अब जति पनि तपाईँको त्यहाँ बसोबास गर्ने हुनुहुन्छ हाम्रो होइन, त्यहाँको समुदायहरू चाहिँ अब कतिको तपाईँको चाहिँ अब सेफ साइडमा बसिरहेको हो, तपाईँको टेन्टमा बस्ने कुरा हो देखिन्छ कि तपाईँको एउटा वास्तवमा इन्फ्रास्ट्रक्चर राम्रै इन्फ्रास्ट्रक्चर मतलब उहाँहरूलाई राख्ने कुरा हुन्छ, त्यो कुरामा पनि एउटा हुन्छ। किनभनेको वाटर एन्ड सेनिटेसन हुन्छ, हात धुनेदेखि लिएर खाने पानीदेखि लिएर त्यहाँ पनि तपाईँको एउटा समस्या यदि त हामीले प्रिभेन्सन लिएन भने त्यहाँ पनि एउटा खतरा हुनसक्छ, त्यहाँ थरी थरीको रोग लाग्ने सम्भावना हुनसक्छ। एउटा त्यो कुरा भयो। अहिलेको डेङ्गीको टाइम हो कि होइन, तपाईँको सुत्ने कुराहरू पनि यहाँ देखिन्छ। अब कस्तो ओपन एरियामा तपाईँ यदि बसेको छ भने डेङ्गीको तपाईँ टोकाइबाट पनि अलि तपाईँको खतरा हुनसक्छ, त्यो
त्यहाँ पशु चौपायादेखि वनस्पतिसम्म सबै सड्ने गल्ने खतरा उत्तिकै छ।
त्यो कुरा हो। अनि त्यति मात्र होइन, खानेकुरामा पनि अब मान्नु त फ्रेस खाना खाइरहनु भएको छ कि बासी खाना हुन्छ होइन, त्यहाँ पनि थरीथरीको रोग हुनसक्छ भने यो कुरा पनि आफ्टर तपाईँको चाहिँ इफेक्ट भन्छ नि, पोस्ट डिजास्टर भनौँ न यसलाई चाहिँ, त्यसको पनि अझै पनि अब यो त जोखिम हुन बाँकी नै छ।
यसमा आउला, तर अझै पनि हाम्रो भूगोल, भौगर्भिक अवस्था, त्यसले पुर्याउने क्षतिको त्यो रणनीतिक संवादमा जाँदा यो भारतीय र युरेसियन भौगर्भिक प्लेटको ठक्कर, त्यसले निर्माण गर्ने कम्पन, पहिरो, भूकम्पका जो सम्भावनालाई त नकार्न सक्ने अवस्थै रहेन। तर चीनले पनि अहिले विश्वकै सबैभन्दा ठुलो जलाशययुक्त परियोजनामा काम गरिरहेको कुरा तपाईँ हामीले केही समय अगाडि सुनेकै हो। र नेपालमा पनि जलाशययुक्त परियोजनाको सके जति निर्माणको प्रयत्न भइरहेको देखिन्छ। त्यो प्लेटको ठक्करबाट हामी कहाँ भूकम्प र पहिरोको सम्भावना त अत्यन्त ठुलो देखियो भने हामीले त झन् आफ्नो निम्ति झन् ठुलो एम्बुस थापिरहेको जस्तो देखियो नि त।
हो, यो खास कस्तो भयो भने तपाईँको चाहिँ यो क्रियाकलाप गर्दाखेरि चाहिँ वातावरण मैत्री कतिको छ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। मानौँ जहाँ तपाईँको जियोलोजिकल स्टडी नगरिकन, इन्भाइरोमेन्टल तपाईँको चाहिँ एस्पेक्ट्सबाट अध्ययन नगरिकन त्यसको चाहिँ लस एन्ड ड्यामेज के हुन्छ अब प्रोजेक्टेड वेमा हुन्छ, यो सबैको अध्ययनहरू चाहिँ हजुर
अनि त्यो अध्ययनै गरे पनि जसरी त्यो भौगर्भिक अवस्थिति, त्यसमा आइरहेका कम्पन र जलवायु परिवर्तनले त त्यसको प्याटर्नलाई नै परिवर्तन गरिदिइराखेको देखिन्छ नि त।
हजुर परिवर्तन गर्न सक्छ हो।
फेरि
यो कुरा साँचो कुरा हो। यो एउटा यो हामी जुन अहिलेको घटनाले त्यही एउटा पाठ सिकायो कि हाम्रो सोच जुन छ नि प्रकृतिभन्दा ठुलो सोच हाम्रो हुनसक्छ, प्रकृति जतिखेर जे पनि गर्न सक्छ भनेर अब पुष्टि भइसकेको कुरा हो। अहिले जस्तो हाम्रो यो आयोजनाहरू जुन अहिले ध्वस्त भएको छ नि, यो खास गरी जल यो हाम्रो विद्युत भनौँ न हाइड्रो पावर सेक्टरमा चाहिँ जुन क्षति भएको छ, यसले कोही पनि सोचिरहेको थिएन यतिसम्म पानीको जुन छ बहाव आउँछ कि भनेर, र त्यो एरियामा आउँछ भने कोही कल्पना पनि गरेको थिएन।
हाइड्रो पावर
र एकदम तपाईँको एकदम वेल मेन्टेन भएर नै गइरहेको थियो नि त, वेल म्यानेजै भएर गइरहेको थियो नि, तर चाहिँ चलेन। त्यसै गरी अब त के बुझ्नु पर्यो कि भनेको हाम्रो लागि त एउटा एकदम सोचेर चाहिँ कदम बढाउनु पर्ने कुराहरू देखिन्छ कि यो खास गरी तपाईँको हाई एल्टिच्युडमा, किनभने त्यहाँ जोखिम चाहिँ बढी छ कि हाम्रो जति पनि हाई एल्टिच्युडमा तपाईँ एक्टिभिटिजहरू जति पनि हुन्छ नि त्यो एकदम गहिरो अध्ययन गरिकन त्यसलाई चाहिँ फ्लोडिङको के प्याटर्न छ, ग्लोबको कस्तो खालको त्यसमा चाहिँ इम्प्याक्ट आउन सक्छ, त्यो भनेको अब चाहिँ यो पहिला चाहिँ हामीले जति हाम्रो इन्डिकेटर्सहरू थियो नि त्यो इन्डिकेटर्सभन्दा अलिक बढी इन्डिकेटर्स राख्नु पनि जरुरी देखिन्छ। किन अबको अध्ययन भनेको यो पनि एउटा अध्ययन यसले हामीलाई एकदम ठुलो चाहिँ हामीलाई एउटा लेसन लर्निङको रूपमा यसले चाहिँ स्थापित गरेको छ। धेरै कुरा अब सोच्नुपर्ने अवस्था हुन्छ। रिलोकेसनमा पनि म यो कुरा यसमा मैले जोड्न चाहन्छु यसमा चाहिँ, किन भनेको जुन यसले सेटलमेन्ट तपाईँको जुन तलको भागमा बसिरहेको उहाँहरूको लागि पनि अब चाहिँ क्लाइमेट रेसिलियन्स एउटा चाहिँ ल्यान्ड युज प्लानिङ गरेर अलिक हाई एल्टिच्युडमा पनि तपाईँको कस्तो खालको जियोलोजी छ, त्यहाँ स्टेबल जियोलोजी जहाँ अलिक बलियो हुन्छ, जहाँ मजबुत हुन्छ, त्यो जियोलोजीतिर उहाँलाई पनि सिफ्ट गर्ने हो कि जहाँ पनि जति इन्टायरली पुरा नेपालको मैले कुरा गर्दैछु जहाँ चाहिँ खोला किनारा बसेको छ होइन, तिनीहरू उहाँहरूको लागि चाहिँ अब चाहिँ सोच्नुपर्ने मेरो विचारमा चाहिँ टाइम चाहिँ आइसक्यो। किन भनेको यो त हाम्रो लागि त जलवायु परिवर्तन त एउटा अब विश्वभरि नै यसले तपाईँ हेर्नु भएको छ, युरोपमा कति मान्छे मरेको देखिन्छ, नेपालमा त यो तपाईँको घटनाहरू भयो, अरू पनि तपाईँको देशमा सुन्नुहुन्छ, अमेरिकामा सुन्नुहुन्छ, भनेपछि त्यो विश्वमा कहाँ छोडेको छ त जलवायु परिवर्तनले? कतै पनि छोडेको छैन कि। र हाम्रो भनेको एकदम सेन्सिटिभ कन्ट्री हो हाम्रो त। तपाईँको यहाँ त हिमाल पहाड तराई हाम्रो तिनवटै तपाईँको चाहिँ भूगोल छ हाम्रो। अलिक पनि केही तपाईँको यसमा चाहिँ डिस्टर्बेन्स भयो भने तिनवटै भूगोलमा असर पर्छ कि।
अब नेपालमा त तपाईँ मन्थली बजार हेर्नुहोस्, बेनी बजार हेर्नुहोस्, बुटवलको बजार नै हेर्नुहोस् तपाईँले, तिनौँ क्षेत्रको, अरू पनि यस्ता थुप्रो छन्।
हजुर,
अब नेपाल सम्भावित दुर्घटनाको नजिक छ भन्ने कुरा त हाम्रा हिमाल र हामीले निर्माण गरिरहेको जो प्रदूषण छ त्यसले देखाइसकेका छ।
हो,
अब यस्तो अवस्थामा सबैभन्दा जोखिम तपाईँले कुन नदीको छेउ, कुन जिल्ला, कुन भूगोल बढी देख्नुहुन्छ?
त्यो त मैले अघि नै भनेको कि एउटा तपाईँले जुन नापाको मैले कुरा त्यहाँ अलरेडी छ, तर त्यो अलिक के छ पुरानो भइसक्यो कि, किनभने यो मैले सिधै भन्नुभन्दा पनि अध्ययन नगरिकन भन्ने कुरा होइन यो चाहिँ। अहिले जुन नापा जुन 2010मा त्यसो फेरि परिवर्तन भएको छ
भनेको स्वाभाविक रूपमा हाम्रा जो हिम नदीहरू हुन्, हिमालबाट आउने नदीहरू हुन्, त्यसमा हामीलाई जोखिमको सम्भावना छ,
हो छ भने त्यसमा म जोड्न चाहन्छु। यसमा अहिलेको हामीले देख्दाखेरि सबभन्दा बढी चाहिँ तपाईँ हिम पहिरोको जोखिम हिसाबले हेर्नु एभरेस्ट रिजन भयो होइन, त्यसपछि तपाईँको चाहिँ हाम्रो लाङटाङ भयो होइन, त्यो एरियाहरूमा चाहिँ, अनि अरू पनि हामीतिर यतातिर माछापुच्छ्रे एरियातिर पनि हेऱ्यो भने त्यहाँ पनि छ। भनेपछि मैले ओभरअल हिमालयन रिजन नै भने कि
जहाँ हामी अहिले ट्रेकको रूपमा त्यसलाई डेभलप गरिरहेछौँ। फेरि
डेभलप गर्यो, त्यो हाम्रो एउटा टुरिज्मको सेक्टर हामीले जसलाई भन्छौँ हब भन्छौँ, जसको लागि हाम्रो बढी प्राथमिकता नै त्यही पर्छ टुरिज्म सेक्टरको हिसाबले, किनभनेको त्यो हेर्न नै टुरिस्टहरू बढी आएको हुन्छ कि। अब त्यो टुरिस्टहरूको पनि यहाँ कुराहरू देखिन्छ, यहाँ टुरिज्म सेक्टरको पनि कुरा छ। अब यो क्लाइमेट फ्रेन्डली अब स्मार्ट तपाईँको एउटा डिजाइनबाट अगाडि बढ्नुपर्ने हुन्छ, स्मार्ट तपाईँको थिङ्किङबाट होइन, स्मार्ट प्लानिङबाट चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। किनभनेको यस्ता चिजहरू तपाईँको जहाँ तपाईँको यो मैले मोटामोटी भन्दाखेरि नेपालमा होइन मोटामोटी मैले 4000 जति ग्लेसियरहरू छन् कि मोटामोटी मैले भनेको, अझै अध्ययन गऱ्यो भने तपाईँ तलमाथि हुनसक्छ होइन, र यो पनि घटबढ हुनसक्छ, किनभनेको ग्लोबल वार्मिङको हिसाबले तपाईँको सानो सानो फेरि अर्को निर्माण हुनसक्छ, लोप पनि हुनसक्छ,
कोही निर्माण हुने र कोही लोप हुने प्रक्रिया त चलि नै रहेको छ।
लोप हुने अवस्था हुन्छ, एक्ज्याक्टली त्यो प्रक्रिया हुन्छ। मोटामोटी मैले एउटा एभरेजमा भनेको 4000। अब तपाईँको यस्तै गरी उता तिब्बततिर हेऱ्यो त्यहाँ पनि म्याक्सिमम् छ अरे, त्यहाँ पनि हामीले सुनेको धेरै म्याक्सिमम् छ। अब यो त कोअर्डिनेट हिसाबले गर्ने कुरा, उतातिर पनि के छ भने त्यो क्षति त हाम्रोतिर पनि भइरहेको हो नि त। त्यसैले कोअर्डिनेट एक्सनमा चाहिँ कि कोअर्डिनेटेड अप्रोचमा चाहिँ चाइना र नेपाल चाहिँ मिलेर काम गर्ने कुरा हो कि, र यसको एफेक्टिङ जुन जोनहरू हुन्छ नि त्यसलाई खास गरी चाहिँ विभिन्न क्लस्टरिङ गर्नुपर्छ कि, रेड जोन होइन, जस्तै येलो जोन भयो, ओरेन्ज जोन भयो, सबभन्दा जुन बढी तपाईँको कम्युनिटी जसलाई बढी इफेक्ट हुन्छ त्यसलाई रेड जोनमा हामी राखिन्छ। त्यो पनि अब रिएसेस गर्ने कुराहरू हो कि पहिलादेखि त गर्ने कुराहरू त केही भएको छ, मैले भनेको नि त यो तपाईँ क्लाइमेटिक हिसाबले धेरै कामहरू भएको छ, तर कुरा के छ भनेको रिभ्यालुएट गर्ने टाइम भइसक्यो, अब रिएसेसमेन्ट गर्ने टाइम भइसक्यो। किन भनेको चल्दै आएको चिजहरूलाई चाहिँ पनि अब चाहिँ जुन यसले जसरी जुन स्केलमा जुन म्याग्निट्युडमा जसरी लस एन्ड ड्यामेज भयो भने यसले त अब हामीले गर्नै पर्ने अवस्था छ कि, गर्नै पर्ने अवस्था छ। रिभ्यालुएट, रिएसेसमेन्ट, रिस्ट्रक्चरिङ हामीले चाहिँ गर्नुपर्ने देखिन्छ। रिस्ट्रक्चरिङ पनि कुन हिसाबले मैले भने कि अरू अर्गनाइजेसनहरूमा पनि डिपार्टमेन्टलहरूमा पनि चाहिँ अब चाहिँ यो जुन छ नि बाढी पहिरोको कुराहरू जुन छ नि सबै जहाँ जहाँ तपाईँको जुन जुन सेक्टरमा छ अलि यसलाई चाहिँ टच गर्नुपर्ने अवस्था छ कि।
अब तपाईँ एउटा वातावरण वैज्ञानिकको एउटा नाता, नेपाली हुनु दुईवटा नाता र संसारका महत्त्वपूर्ण ठुला हिमशृङ्खला नेपालमै हुने अर्को नाता, अहिले जलवायु परिवर्तनको यति भयावह परिस्थिति बनिरहेको कुरा, युरोपमा पनि अहिले जो तातो हावा चलेको कुरादेखि यी सम्पूर्ण कुराहरूलाई एक ठाउँमा राखेर हेर्दा तपाईँले जोखिम कति देख्नुहुन्छ?
जोखिम त निकै बढेको छ नि, किनभने हेर्नुहोस् त पहिला नेपालमा तपाईँ लस एन्ड ड्यामेजको फ्रिक्वेन्सी म भन्दैछु बढेको छ।
भनेको तपाईँले अब म थोरै कुरा जोडेँ, तपाईँले अब हाम्रो जीवनकालमा है, करिब एक किसिमले भन्यो भने हाम्रो जीवनकालमा अथवा ल मानिलिउँ अबको 100 वर्षसम्म हामी सगरमाथाको देश हौँ अथवा हिमालय पर्वतको रेन्जमा हामी छौँ भने हाम्रो जोखिम कति हो त अबको 100 वर्षमा?
हजुर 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 हो, सही कुरा हो नि त। किनभने जुन हिसाबले जलवायु परिवर्तन भइरहेछ, हाम्रो त तपाईँको हाम्रो लक्ष्य नै 1.5 डिग्रीलाई लिमिट गर्ने कुरा त हो नि। तर अहिले हेऱ्यो भने त धेरै नजिक छ कि 1.5 डिग्रीलाई हामीले मिट गर्नु धेरै गाह्रो छ कि, बढ्ने खतरा भइसक्यो कि। भनेपछि ग्लोबल वार्मिङ जुन ट्रेन्डमा अहिले बढेको छ नि त्यो भने साइन्टिस्ट मतलब they are surprise कि सबैले तपाईँको वैज्ञानिक पनि सरप्राइजिङमा छ, यति हाइली एस्केलेसनमा भइरहेछ कि जलवायु परिवर्तन। अब कुरा के देखिन्छ भने तपाईँको इभिडेन्सको कुरा त अब लस एन्ड ड्यामेजको फ्रिक्वेन्सी नेपालमा देखिसक्यो हामीले, जनधनको क्षति पनि देखिरहेको छौँ हामीले, बढ्दै गइरहेछ। त्यस्तै गरी तपाईँ युरोपमा पनि हेर्नुहोस् त मान्छे मरेको छ, यहाँ हजारौँ मान्छे मरेको घटनाहरू हामी सुन्छौँ यो गर्मीले गर्दा। जहाँ चाहिँ हामीले चाहिँ युरोपमा गर्मी कल्पना पनि गर्न सक्दैन थियो, त्यहाँ चाहिँ गर्मी बढेको छ। तपाईँको त अमेरिकामा हेर्नुहोस्, त्यहाँ पनि म्याक्सिमम् तपाईँको चाहिँ हावाहुरीदेखि लिएर हरिकेनहरू कति आउँछन् त्यहाँ चाहिँ होइन। अब यो कुरा त टोरेन्ट हो, टोरेन्टहरू।
टोरेन्टोहरू हामीले
अब यो कुरा चाहिँ तपाईँको विश्वभरि हामीले हेर्छौँ भनेको लस एन्ड ड्यामेज भन्छौँ ओभरअलमा हामी, त्यसको फ्रिक्वेन्सी चाहिँ सबै देशमा चाहिँ बढिसकेको छ र यसलाई कुनै पोलिटिसाइज गर्नु हुँदैन। कुनै पनि कन्ट्रिजले अब कार्बन ट्याक्सदेखि बच्ने कुराहरू छ भने मैले कार्बनलाई यसलाई फिनान्समा अहिले जोड्न खोज्दैन भने त्यो मेरो विचारमा अलिक चाहिँ अब यसलाई रिथिङ्किङ गर्ने बेला भइसक्यो। र हाम्रो प्लानिङ भनेको मैले के भन्नु खोजेँ अहिलेदेखि नै हाम्रो चाहिँ स्मार्ट थिङ्किङमा अब जानुपर्ने हुन्छ। र सबभन्दा पहिला हाम्रो चाहिँ सेटलमेन्ट जुन प्याटर्न छ नि, सेटलमेन्ट प्याटर्नलाई नै रिएसेस गर्नु बेला भइसक्यो। किनभने जोखिम हाइली जोखिममा पर्छन् कि होइन। अहिले हाम्रो लागि चाहिँ यसको लागि चाहिँ रणनीति बनाउनु एकदम जरुरी देखिन्छ।
अब नेपालले अनुदान त पाइरहेको छ यस्ता घटनाहरूमा। अब अनुदान लिने हो कि हामीले कम्पन्सेसन लिने हो भन्ने बहस पनि नेपालमा सुरु हुन थालेको छ। हामीले मात्रै त जलवायु परिवर्तनलाई प्रश्रय दिएका छैनौँ, हाम्रोभन्दा भूमिका त हाम्रो त नगण्य छ।
हो,
फेरि अर्को कुरा, हामीले फेरि यही कुरा विश्वलाई सुनाउनको निम्ति सगरमाथा डायलग भनेर विशाल कार्यक्रम पनि आयोजना गरिरहेका छौँ पछिल्लो समय पनि। नेपालले अब विश्वलाई दिनुपर्ने मेसेज चाहिँ के हो अथवा पाउनुपर्ने कम्पन्सेसन चाहिँ के हो?
म त कम्पन्सेसन भन्दा पनि मैले यसलाई चाहिँ हाम्रो जुन लस एन्ड ड्यामेज भइरहेछ नि त्यो फ्रिक्वेन्सीले घटाउनु पर्ने हो। कम्पन्सेट के को लिने? जनधनको क्षति भइसक्यो भने मान्छे चाहिँ जो बितेको छ अहिले चाहिँ जुन हामी देखिरहेको छौँ कति अहिले न्युज हुन बाँकी छ, त्यसको चाहिँ कम्पन्सेसन हुनसक्छ? मान्छे जोखिममा छ, मान्छे मरिरहेछ नि यहाँ चाहिँ, के को कम्पन्सेसन?
त्यो सम्भावना अझ बढ्दै गइरहेको छ।
किन हामीलाई चाहिँदैन त्यो कम्पन्सेसन? कम्पन्सेसन हामीलाई चाहिँदैन। हाम्रो तयारी चाहिँ हुनुपर्छ त्यो फ्रेन्डली। र उहाँहरूले जुन देशले यसले तपाईँको जलवायु परिवर्तन मुख्य जुन कारण बनेका छन् नि, उहाँहरूलाई मेरो विचारमा उहाँहरूलेबाट नै चाहिँ यो जति पनि इमिसन्स घटाउने कुनै कुराहरू छ नि उहाँहरूबाट नै घटाउनु पर्ने हो। जलवायु परिवर्तनमा जहाँबाट बढुवा भइरहेछ उहाँहरूबाट नै घटाउनु पर्ने, हामीले किन भोग्ने हो? एउटा कुरा त्यो हो। हाम्रो चाहिँ के हुनुपर्छ भने यसलाई चाहिँ हाम्रो हिसाबले हामीले आफ्नो नेपालको हिसाबले हेर्नु भने हाम्रो तयारी चाहिँ पहिला आफ्नो तयारी चाहिँ गर्नुपर्ने हो र मुद्दा जहाँ उठाउनुपर्छ मुद्दा पनि उठाउनुपर्छ हामीले।
यो तयारीको कुरामा नि म थोरै कुरा म जोड्छु। अब तयारीकै कुरा गर्नुहुन्छ भने अब चिनसँग त अत्याधुनिक उपग्रह छ, मौसम र भूनिगरानी गर्ने प्रविधि छ।
हजुर,
त्यति ठुलो वैज्ञानिक आविष्कार हुँदाहुँदै, टेक्नोलोजीको आविष्कार हुँदाहुँदै, त्यति धेरै प्लानिङ सिटी र प्लानिङ भिलेजहरू हुँदाहुँदै त त्यो बाढीले मान्छेलाई बगाउने, ज्यान जाने, कैयौँ मान्छे मिसिङ हुने र आज एक दुई दिन बितिसक्दाखेरि पनि त्यो पत्ता लगाउन नसक्ने अवस्था छ भने त नेपालमा त हामीले हेरिरहेको भनेको गुड प्लानिङ भएन, पर्याप्त रिसोर्स भएन भन्ने कुरा हो नि त। खै रिसोर्स भए पनि के हुँदो रहेछ त?
होइन होइन, मैले के भन्नु त्यो भनेको होइन। हाम्रो भनेको यदि खोला किनारमा यदि हामी बसोबास गर्छौँ भने र एकतिर हामी माथि चाहिँ हाम्रो चाहिँ ग्लोबको खतरा छ भनेपछि हामीले त थाहा छ नि त हामी कति जोखिममा छौँ भनेर।
त्यो जाने जाने हामी त्यो अब त्यो के भनेको त्यसलाई अब चाहिँ मैले अब we have to rethink भनेको मैले त्यसलाई रिथिङ्क गर्नुपर्छ। अब चाहिँ जहाँ जहाँ खोला किनारमा बसोबास गर्ने कम्युनिटिजहरू हुनुहुन्छ नि, उहाँहरूलाई अब चाहिँ मेरो विचारमा क्लाइमेट रिसिलियन्ट अर्बन प्लानिङमा जानु अथवा चाहिँ ल्यान्ड युज प्लानिङमा जानुपर्छ कि जसले गर्दा चाहिँ खतरा कम र जहाँ मैले जुन अघि भने जहाँ चाहिँ तपाईँको चाहिँ उनबाट त्यो ग्लोभबाट वा चाहिँ यस्ता खालको जुन भोलि ल्यान्डस्लाइडबाट पनि हुनसक्छ।
अब तपाईँलाई मैले अन्तिममा एउटा समय प्रदान गरेँ किनकि कार्यक्रमको अत्यन्त अन्त्यमा छौँ।
हजुर हजुर
अरू नीतिहरू त समय सापेक्ष बदल्न सकिन्छ, तर भूनीति यदि सही बनाउन सकिएन भने त्यसलाई सुधार्नको निम्ति हामीले कैयौँ पुस्तासम्म प्रतीक्षा गरेर बस्नुपर्ने हुन्छ। त्यसैले आज हामी जहाँ आइपुगेका छौँ नि, हामीलाई प्रकृतिले डन्डा हानिराखेको छ नि अहिले।
हो,
हो, यो अवस्थामा नेपालमा त नयाँ नीति, नयाँ नेतृत्व भनेर नयाँ राजनीतिज्ञहरू, नयाँ राजनीतिक दल, पुरानाबाट भएन, बुढाबाट भएन, नपढेकाबाट भएन भनेर औपचारिक शिक्षा पढेका, उमेरले युवा, देश विदेश देखेका व्यक्तिहरू राजनीतिमा आएका छन्। त्यसैले सारमा मलाई बताउनुहोस्, अब नेपालको भू उपयोग नीति कस्तो हुनुपर्छ?
सबभन्दा पहिला चाहिँ हामी चाहिँ सेल्फ डिपेन्ड भन्छौँ हामी कि अरूमा डिपेन्ड हुनु हुँदैन। हाम्रो चाहिँ तयारी भनेको चाहिँ यहाँबाट जस्तो यस्तो रोड म्याप बनाऊ जहाँ हामी आफै सक्षम हुन सकौँ, कसैमा त भर्नु पर्ने। एक नम्बरमा मैले त्यही भनिरहेको छु। दुई नम्बरमा के हुन्छ भनेको जति पनि अहिलेसम्म हाम्रो कमी कमजोरी भयो त्यसलाई चाहिँ अब यसबाट सुधार गर्नुपर्ने अवस्था देखिन्छ। सुधार गर्नुपर्ने कुन कुन ठाउँमा कमी कमजोरी छ अब त्यो ठाउँमा सुधार गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो लागि मैले के भन्छ डेटा सिस्टम हाम्रो चाहिँ स्ट्रेन्थनिङ गर्नुपर्ने कुराहरू छ, अर्ली वार्निङ सिस्टमहरू ठाउँ ठाउँमा जडान गर्नुपर्ने देखिन्छ। यस्तो तपाईँको घटनाहरू त बारम्बार हामी सुन्दै आएको हो, तर त्यसलाई चाहिँ बारम्बार हामीले मूल्याङ्कन गरेर हामीले मतलब नहेरेको होला, तर अब चाहिँ हेर्ने बेला मेरो विचारमा चाहिँ अब टाइम भइसक्यो हामीलाई, अब यसको मूल्याङ्कन चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा छुट्टै रोड म्याप हुनुपर्छ। त्यसलाई मल्टी हजार्ड हामीले भन्छौँ, मल्टी हजार्ड अर्ली वार्निङ सिस्टमको चाहिँ हामी रोड म्याप बनाउनुपर्छ। त्यो भनेको बाढी पहिरो मात्र होइन, ल्यान्डस्लाइडको पनि कुरा हुन्छ, तपाईँको एग्रिकल्चरको हुनसक्छ, हाइड्रो पावरको कुरा हुन्छ। मल्टी हजार्ड भनेको थरी थरीका हजारहरू जति पनि आउँछन् त्यसको रोड म्याप एउटा बनाउनु पर्ने हुन्छ। प्राथमिकतामा राख्नुपर्छ कुन जिल्लामा कुन ठाउँमा, त्यसलाई हटस्पट म्यापिङ भन्छ, हटस्पट म्यापिङ गर्ने र त्यसलाई चाहिँ ऱ्याङ्किङ गर्ने कि यो नेपालको यो एरियामा यो जिल्लामा चाहिँ सबभन्दा बढी चाहिँ जोखिम छ है, त्यसको एउटा तपाईँको चाहिँ चाँडैभन्दा चाँडै चाँडोको मलाई चाहिँ अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ र त्यसको आधारमा चाहिँ हामी चाहिँ पोलिसी प्लान बनाउने। जुन पोलिसी प्लान अहिले हाम्रो बनेको छ त्यसलाई पनि रिभाइज गर्ने बेला भइसक्यो। जलवायु परिवर्तनको एउटा छुट्टै एउटा हामी चाहिँ यसलाई चाहिँ रिभाइज गर्ने अवस्थामा चाहिँ हाम्रो हुन त गइसकेको हो, तर यस्ता कुरा मुद्दाहरू चाहिँ स्ट्रङली आउनु पर्यो। सगरमाथा संवादको जुन कुराहरू आयो त्यहाँ त ग्लेसियर प्रिजर्भेसन भनेको छ। प्रिजर्भेसन भनेको त त्यसलाई संरक्षण गर्नु हो नि, यहाँ त फुटेर आइरहेछ नि त। प्रिजर्भेसन त एउटा शब्दले मात्र देखिन्छ, त्यहाँ त प्रिजर्भेसन भएन। किन ग्लोबल वार्मिङ जुन हिसाबले बढेको छ त्यो हिसाबले प्रिजर्भेसन त मैले भन्न सक्दिनँ। यसलाई चाहिँ प्रिजर्भेसन भनेको तपाईँको जलवायुलाई न्यूनीकरण गर्ने हो। इमिसन्सको जुन हामी कुरा छ नेट जिरो इमिसन्समा कसरी कति चाँडै हामी जान सक्छौँ, कार्बन उत्सर्जनलाई निकै घटाउनु पर्ने अवस्था छ, त्यसमा पनि हाम्रो जोड चाहिँ त्यहाँ हुनुपर्छ। इन्टरनेसनल प्लेटफर्ममा यो कुरालाई ठुलो मुद्दाको रूपमा बनाउनुपर्छ। र अहिले जुन घटना भयो यो सामान्य घटना होइन, यो अन्तर्राष्ट्रिय लेभलमा हामीले एकदम हाई एफोर्टको साथ यसलाई उठाउनु पर्ने हुन्छ। किन हामीले यति क्षति भोगेका छौँ नि, यो कल्पना पनि कसैले गर्न सकेन होला। यस्तो कल्पना त हाम्रो लागि त यो त धेरै फ्युचरमा त अझै योभन्दा डेन्जरस छ भने त देखियो नि त। किनभने एउटा बस्ती मात्र होइन, यहाँ कति बस्ती छ नि त, यहाँ त तपाईँको सबैको लागि त खतराको एउटा त तपाईँको सूचीमा आइसक्यो नि त। हाम्रो जति पनि हाई अल्टिट्युडमा बसेका बस्तीहरू छन् तिनीहरूलाई खतरा घन्टी भइसक्यो। भने यो कुरालाई अब कसरी तपाईँको चाहिँ हामीले ट्र्याक गरेर होइन इन्टरनेसनल सपोर्टलाई पनि राखेर, किन इन्टरनेसनल सपोर्ट बिना पनि हुँदैन। र मैले अघि नै जुन सेल्फ डिपेन्ड पनि मैले किन भनेको भने हाम्रो यसमा बढी चाहिँ चासो हाम्रो आफ्नै हुनुपर्छ, इन्टरनेसनल सपोर्ट लिनुपर्छ, डिपेन्डिङ चाहिँ हुनु हुँदैन। त्यो मेरो कन्सर्न यहाँ छ। त्यहाँ कुरा भयो क्लाइमेट फिनान्समा बढी जोड दिनुपर्छ, किन भनेको हाम्रो लागि जति हामी भोगिरहेछौँ होइन अरूले त्यति भोगिरहेको छैन र उनीहरूको कारणले हामी बढी भोगिरहेछौँ भनेपछि जीवन भइसक्यो।
अरूको लागि विषय हुनसक्छ, हाम्रो निम्ति त जीवन भइसक्यो यो।
त्यसको लागि जति पनि अहिले लस एन्ड ड्यामेज भयो नि त्यसको चाहिँ क्षतिपूर्ति पनि चाहिँ आउनुपर्छ। अघि मैले के भन्न खोजेको, मान्छेको मतलब लाइफभन्दा ठुलो कुरा हुँदैन, त्यसैले मैले त्यो हिसाबले मैले भनेको हो अघि चाहिँ। तर यसको मतलब होइन कि हामीले पुरै सबै बिर्सिन्छौँ भने त्यो पनि होइन कि अन्तर्राष्ट्रिय लेभलमा हामीले यो कुरालाई एकदम यो गहिरो रूपमा यसलाई एकदम एकदम विथ हाई एफोर्ट यसलाई उठाउनुपर्छ र यसको कम्पन्सेसन भनेको भन्दा पनि हामीले यस्तो नहोस् भन्न हामी चाहन्छौँ कि, किनभने यो घटना पछि पनि दोहोऱ्याउन सक्छ भने हामीले लागेको हो।
हस्,
किन we are in the very sensitive zone, हामी एकदम हाई रिस्क एउटा तपाईँको हिमालयन रिजनमा बसेका ठाउँ हो, हाम्रो नेपाल हो र यसलाई चाहिँ हामीले एकदम लङ टर्म यसलाई स्ट्राटेजी बनाउनुपर्छ। अनि मात्र तपाईँको चाहिँ हामीलाई लाग्छ यस्तो खतराबाट हामी बच्न सक्छौँ, नत्र अलि अझै पनि चुनौतीपूर्ण हुने अवस्था हुनसक्छ।
हस् भूपेन्द्र डाक्टर साहब, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा थप विषयमा संवाद गरौँला। म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।